नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीति नयाँ सरकार बन्नु अघि कता कता लरबरिएको जस्तो देखिन्थ्यो। नयाँ सरकार गठनसँगै राजनीतिले लय समाउला अथवा उस्तै रहला। सँगसँगै आम नेपालीहरूले देश समृद्धिको दिशातर्फ जान्छ भन्ने सपना देख्न थालेको लामो समयदेखि हो। सरकारमा रहनेहरू, सत्तामा रहनेहरूले त्यो सपना देखाउन थालेको पनि लामो समयदेखि। यद्यपि त्यो सपना पुरा सपनाका रूपमा मात्रै रह्यो, पुरा हुन सकेन भनेर आम मान्छेहरू गुनासो गर्ने गर्थे। त्यो सपना अब कति पुरा होला, पुरा होला वा नहोला, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, thank you very much.
यो नेपाली राजनीति जेनजी विद्रोह, त्यसपछि नयाँ सरकार गठन भयो, कतिको लय समाउला जस्तो देखिन्छ?
अब यो जेनजी विद्रोह नेपाली राजनीतिको र नयाँ सरकारको बारेमा एउटा आधिकारिक डकुमेन्टबाट, आधिकारिक डकुमेन्टको रिपोर्टबाट म आफ्नो कुरा प्रारम्भ गर्न चाहन्छु। अमेरिकामा कङ्ग्रेसनल रिसर्च सेन्टर CRC ले अमेरिकाको कङ्ग्रेसमा डिबेटको लागि एउटा रिपोर्ट तयार पार्यो, जुन CRC 1914देखि अमेरिकाको कङ्ग्रेसलाई विश्वका विभिन्न विषयमा डिबेट गर्नको लागि सहयोग गर्नको लागि गठन गरेको रिसर्च सेन्टर। उसले तयार पारेको रिपोर्टमा बालेनजी र रविजीको मिलनलाई म्यारिज अफ कन्भेनियन्स, सुविधाको विवाह भनेर भनियो। र त्यसको अर्थ के हुन्छ भने म्यारिज अफ कन्भेनियन्स भनेको त्यो सहजताको र सुविधाको विवाह भनेको दुइटैको लागि सहज हुने र सुविधा हुने भएर त्यो मिलेको मिलन हो।
स्वार्थको सम्बन्ध,
स्वार्थ भन्ने त्यहाँ म्यारिज अफ इन्ट्रेस्ट त भनेन, कन्भेनियन्स भन्यो। जे अब दुइटैलाई अहिले मिल्दाखेरि सजिलो छ भन्ने भयो। भनेपछि अब त्यो म्यारिज अफ कन्भेनियन्स, सहजताको विवाहबाट जन्मेको यो गभर्मेन्ट सरकार होइन, अब यो सरकार कुन बेला चाहिँ फेरि टुहुरो हुन्छ थाहा छैन, त्यो बडो गाह्रो छ।
भनेको जेनजी विद्रोहले नेपाली राजनीतिमा उसो भए त्यो साँच्चीकै परिवर्तन ल्यायो कि पुरानै त्यो चक्रको नयाँ संस्करण देखियो? उसो भए
पुरानै चक्रको नयाँ संस्करण नै हो, किनभने प्रचण्डजी र ओलीजी मिल्दाखेरि पनि दुई तिहाई थियो र त्यो बेला एउटै जेटको दुईटा पाइलट भन्ने भाष्य निर्माण गरेका थिए। शेरबहादुरजी र ओलीजी मिल्दाखेरि पनि दुई तिहाई थियो, त्यसलाई आवश्यकताको सिद्धान्त भनेका थिए।
सिद्धान्त बनिएको थियो।
यद्यपि दुईटा विपक्षी शक्ति मिलेको कुरा अहिले चाहिँ म्यारिज अफ कन्भेनियन्स, सहजताको विवाह भनेको छ। भनेपछि त्यो हिजोको दुईटा दुई तिहाई असफल भएको जस्तै यो दुई तिहाई पनि सफल हुने स्थिति म त देखेन, किनभने यो कन्भेनियन्ट दुवैलाई सहज हुन्जेलसम्म त्यो विवाह टिकिरहन्छ। अब असहजताको कुरा आएको छ अहिले। अब त्यहाँभित्र होइन पार्टीभित्रको आन्तरिक द्वन्द्व शक्ति सङ्घर्षले सहजतालाई असहजतातर्फ लग्यो भने कुन बेला यो सरकार पनि टुहुरो हुने हो थाहा छैन।
यो सरकारले देशलाई त्यो समृद्धिको दिशामा लान्छ भन्ने कुरामा आम मतदाताहरू त विश्वास गरेका छन् क्यार, त्यत्रो मत दिए, तपाईँलाई चाहिँ त्यो विश्वास लाग्दैन?
अब नेकपा बन्ने बेलामा आम मतदाताले करिब यस्तै तरिकाले मत दिएको थियो, किनभने कम्युनिस्टहरूको एकता भयो भनेर। पछिल्लो त्यो दुईटा पाइलटले बोइङ उडाइरहेको कुरालाई नेपाली जनताले सुख र समृद्धिको पाइलट यात्रा हुन्छ यो भनेर मत दिएकै हो। पछिल्लो कुरामा त आवश्यकताको सिद्धान्तबाट भन्ने थियो, मत त त्यसरी जाहेर भएको होइन। तर अहिले पनि मत चाहिँ जनताले अपेक्षा गरेर जाहेर गरेको हो,
त्यो भन्दा विश्वासकै मत हो।
विश्वासबाट मत दिएको हो। तर त्यसलाई राजनीतिले कसरी हेरिरहेको रहेछ त भन्दाखेरि मैले रेफर गरेको, मैले उदाहरण दिएको जुन रिपोर्ट छ होइन, कङ्ग्रेसनल रिसर्च सेन्टर CRC को रिपोर्टले यसलाई म्यारेज अफ कन्भिनियन्स भनेको छ। भनेपछि त्यो त राजनीतिक दृष्टिकोण हो नि, हेर्ने दृष्टिकोण हो नि। मतदाताको भावना त एक ठाउँमा छ, त्यसलाई त सम्मान गर्नै पर्छ। तर पोलिटिकल्ली हेर्ने कुरा त के रहेछ भने यो म्यारेज अफ कन्भिनियन्स हो, यो सहजताको विवाह हो र कुनै पनि बेला यो असहजतामा बदलिन सक्छ, अविश्वासमा बदलिन सक्छ र पार पाचुकी हुनसक्छ, डिभोर्स हुनसक्छ। त्यो भयो भने यो त्यसबाट यो विवाहबाट जन्म भएको यो सन्तान रूपी सरकार, त्यो सरकार चाहिँ तपाईँको कुनै पनि बेला चाहिँ अलिक कडा शब्दमा भन्ने हो भने बास्टर्ड सन भन्छ नि अङ्ग्रेजीमा, होइन, त्यस्तो हुनसक्छ यो सरकार, त्यो खतरा छ।
भनेको कति लामो समय जान्छ भन्ने लाग्छ त्यसो भए तपाईँलाई? त्यो डिभोर्स चाहिँ छिट्टै हुन्छ भन्ने तपाईँको अनुमान हो भने?
अब लगभग यो 6 महिनादेखि 1 वर्षभित्रमा यो कन्भेनियन्स, म्यारेजको जुन कन्भिनियन्स स्थिति छ, सहजता अवस्था छ विवाहमा, विवाहको बेला त्यो सहजता चाहिँ बिस्तार बिस्तार असहजतामा बदलिन सक्छ 6 महिनादेखि 1 वर्षभित्रमा। त्यसपछि सिर्जना हुने फ्युड, आन्तरिक द्वन्द्व र विभाजनले अर्को 1 वर्ष फेरि नेपाली मिडियादेखि नेपाली सोसल स्केपमा फेरि एउटा डिबेटको विषय बन्ला र त्यसपछि एउटा पटाक्षेपतिर पुग्ला यो फेरि।
काम चाहिँ कस्तो लागिरहेछ सरकारको सुरुवाती कामहरू, जस्तो 100 दिनमा गर्ने कामहरूको सूची सार्वजनिक गर्यो, त्यसरी अगाडि बढेको छ। कतिपय सरकारी काम कार्यालयहरूमा काम चाहिँ सहज हुन थाल्यो भनेर आम मान्छेहरूले प्रतिक्रिया दिन थालेका छन्, राम्रै मान्नु पर्ला नि ती विषयहरू चाहिँ।
त्यसमा चाहिँ उहाँहरूलाई एउटा ऐतिहासिक अवसर प्राप्त भएको छ र जनताले र विशेष गरेर जुन सर्भिस डेलिभरी गर्ने एजेन्सिजहरूले, भनेको ब्युरोक्रेसी भयो, प्लस गभर्मेन्टको अन्य एजेन्सिजहरू भयो, अन्य बडिज अफ the government भयो, तिनीहरूले एउटा विश्वासको मत, एउटा तपाईँको बेनिफिट्स अफ डाउट, शङ्काको सुविधा, शङ्का गर्दै पनि होला कि नहोला भन्ने शङ्काका साथसाथै, किनभने यो त म्यारिज अफ कन्भिनियन्सबाट बनेको सरकार भन्ने त सबैलाई थाहा छ, त्यो भएको हुनाले त्यहाँ डाउट शङ्का त रह्यो, तर शङ्का हुँदाहुँदै पनि एउटा शङ्काको सुविधाको साथ काम गरेको छ। बालेनजीको सवालमा जनताले त्यो पोजिटिभ रिस्पोन्स गरे। जस्तै बालेनजी मेयर भइसकेपछि यो शौचालयको सवालमा उहाँले सबै प्राइभेट रेस्टुरेन्टहरू, प्राइभेट सेक्टरहरूलाई आफ्नो शौचालय चाहिँ पब्लिक युजको लागि खुल्ला गर्नु भन्दाखेरि सबैले त्यो एकचोटि उहाँलाई सपोर्ट गरेको थियो। तर त्यो पछि त्यो एजेन्डा उहाँले छोड्नु हो, होइन? अथवा उहाँको बालेनजीको कुनै पनि कुरा,
भनेको यो सरकारबाट समृद्धिको दिशा तय हुन्छ भन्ने कुरामा तपाईँ विश्वास त हुनुहुन्न?
बालेनजीलाई एउटा शङ्काको सुविधा, बेनिफिट्स अफ डाउट जनताले दिएको छ। शक्ति केन्द्रहरूले, शक्तिका खेलाडीहरूले त दिएको छैन, मानेको छैन। अघि भने जस्तै अमेरिका जस्ता देशले पनि वा अमेरिकाको एउटा इन्स्टिट्युटले पनि यसलाई म्यारिज अफ कन्भिनियन्स भनेर क्रिटिकल दृष्टिकोणै राख्यो, आलोचकीय दृष्टिकोणै राख्यो। भनेपछि अब उहाँको हिजोको ट्र्याक रेकर्ड हेर्ने हो भने उहाँले उहाँको मेयरको काम, उहाँले कुनै पनि काम तपाईँको कम्प्लिट गर्नु भएन। एज अ मेयर उहाँले जे जे एजेन्डा राख्नु भएको थियो त्यो खालि जनतालाई एक किसिमको पपुलराइज गर्ने र एउटा जनतालाई एउटा उत्तेजित बनाउने सवालमा, आफूतर्फको एउटा आकर्षणलाई ल्याउने सवालमा चाहिँ उहाँले ती कुराहरूलाई स्टन्टको रूपमा प्रयोग गरे। तर त्यसको कम्प्लिट एउटा टास्कलाई फुलफिल नगरिकन उहाँ चाहिँ फेरि प्रधानमन्त्री बन्नेतिर जानुभयो।
भनेको अहिले पनि समग्रमा सरकारले देखाएको त्यो एक्सन भनौँ न, वास्तविक सुधार नभएर पब्लिसिटी स्टन्ट हो तपाईँले भन्न खोजेको।
अब उहाँलाई मेयर हुँदाखेरि त्यो अधिकार थिएन भन्ने उहाँको एउटा भाष्य उहाँले क्रिएट गर्नुभएको थियो कि एज अ मेयर मैले त्यो गर्न सक्ने स्थिति छैन रहेछ, so I have to be head of the government भन्ने उहाँको दाबी थियो र त्यो हेड अफ the गभर्मेन्टको उहाँको दाबी चाहिँ पुरा भएको छ। तर उहाँको कार्यशैली, उहाँको तयारी, उहाँको त्यो 100 बुँदे कार्यसूची सबै हेर्दाखेरि र प्लस पछिल्लो कालमा त्यो सरकारको तर्फबाट जारी भएका केही तपाईँको प्रतिबद्धता पत्रहरू सबै हेर्दाखेरि यी सबै कुरामा उहाँहरू खासै त्यस्तो सिरियस होमवर्क गरेर आएको मान्छेहरू जस्तो मलाई लाग्दैन।
आम मान्छेले नबुझ्या कि तपाईँ सकारात्मक हुन नसक्या? अहिलेको सरकार अझ प्रधानमन्त्री बालेनप्रति अथाह विश्वास छ क्या आम मान्छेहरूको?
हो, त्यो चाहिँ त्यो कस्तो भन्छ भने तपाईँको यो कहिलेकाहीँ लाभ मान्छेले कस्तो कस्तो लाभ पाउँछ भने पुरानाहरूसँग रिसाएको लाभ होइन, त्यो एन्टी इन्कम्बेन्सी बेनिफिट कि के भन्ने एउटा टर्म छ कि तपाईँको पुरानाहरूसँग जुन एउटा मान्छे रुष्ट भएर बसेको थियो त्यसको लाभ उहाँलाई पायो, तर त्यो कुरा उहाँले डेलिभर गर्न सक्छ भन्ने कुरोमा चाहिँ जनताको लेभलमा उहाँप्रति शङ्काको सुविधासहित जनताले एउटा आशा गरेको छ, मासले, पब्लिकले। अन्य अलिकति सचेतहरूले शङ्काको सुविधा व्यक्त गरेका छ र शक्तिको खेलाडीहरूले त उहाँको विकल्प पनि परिकल्पना गर्न थालिसकेका छ, अथवा यो असफल हुँदै गर्दाखेरि कस्तो किसिमको विकल्प आउनुपर्छ त मुलुकलाई ह्यान्डल गर्ने भन्ने विषयमा पनि वर्कआउट होमवर्क गर्न सुरु गरिसकेका छ। त्यस्तो पनि छ। त्यो हुन त यो राजनीतिमा पर्मानेन्टली चलिराख्ने प्रोसेस हो
भनेको धेरै आशा गर्नु व्यर्थ हो उसो भए।
होइन, यस्तो हो। अब उहाँहरूलाई शुभकामना दिनुपर्छ हामीले। अब आशा भनेर जनताको सवालमा त आशा गर्ने कुरो भइहाले, हामीहरूको लेभलमा चाहिँ हामी त्यति आशा गर्दैनौँ। अहिले आशा गरिहाल्ने वा विश्वास गरिहाल्ने अवस्था छैन।
कतिपय मन्त्रीहरूका सन्दर्भमा अहिले सार्वजनिक भइरहेका विषयहरूप्रति तपाईँको टिप्पणी चाहिँ?
अब यो चाहिँ पोलिटिक्सको एउटा प्रोसेस हो। राजनीतिमा आएपछि यी सबै कुराहरू, यी सबै खालको स्टोरिजहरू म्यानुफ्याक्चर्ड हुन्छ, त्यसमा ट्रुथ पनि हुन्छ, ट्रुथ नभए पनि म्यानुफ्याक्चर्ड हुन्छ।
अहिलेका मन्त्रीहरूका सन्दर्भमा ट्रुथ कि
अब यो सत्य नभइकन त त्यो स्टोरी फेरि एकदम 100% म्यानुफ्याक्चर पनि गर्न सक्दैन। तर यो राजनीतिका एउटा पर्मानेन्ट नेचर हो कि यो विपक्षीसँग सामना गर्नुपर्ने राजनीतिको एउटा धर्म हो र विपक्षी कसरी आउँछ, कुन रूपमा आउँछ त्यो पूर्वानुमान गरेर आफ्नो क्षमतालाई
भनेको विपक्षीहरूले तयार गरेको फन्डा पनि प्लस केही सत्यता पनि
त्यो त सधैँ रहन्छ, किनभने विपक्षी त उसले आफ्नो विपक्षीहरूको उपस्थिति त सधैँभरि रहन्छ नि त। त्यो त विपक्षी बिना त फेरि राजनीति भन्ने बन्दै बन्दैन।
अलि चर्चामा गृहमन्त्री छन् क्या अहिले?
गृहमन्त्रीको सवालमा त गम्भीरले सोच्नुपर्छ। अब यहाँनिर यो प्रश्न जुन यहाँले ल्याउनु भयो गृहमन्त्री सहितको, यो कुरा चाहिँ अब यसमा हामीले एउटा ठुलो समीक्षा गर्नुपर्छ नेपाली राजनीतिक इतिहासमा। अब मैले आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकारको बारेमा मेरो एउटा अफिसियल स्ट्यान्ड पोइन्ट चाहिँ के छ भने मैले भन्ने गरिरहेको छु कि रास्वपा भनेको नेपाली राजनीतिक इतिहासको एउटा ठुलो ऐतिहासिक रूपमा हामीले हेर्दाखेरि कहिले पनि नभएको एउटा घोटाला, स्क्याम हो भनेर भनेको छु। म उहाँहरूको तर्फबाट यो मुलुकको लागि केही हुन्छ भन्ने व्यक्तिगत रूपमा म चाहिँ केही पनि आशा राख्दिनँ। म उहाँहरूको कारणले गर्दा यो मुलुकलाई
तपाईँ त बालेन सरकारलाई बार बार सरकार पनि भन्नुहुन्छ क्या र?
यो मुलुकलाई उहाँहरूको कारणले यो मुलुकलाई अनरिपेरेबल ड्यामेज, रिपेयर गर्ने, क्षतिपूर्ति गर्न नसक्ने ड्यामेज नहोस् भन्ने म चाहन्छु। किनभने उहाँहरूबाट सबैभन्दा खतरनाक चाहिँ क्षतिपूर्ति गर्न नसक्ने ड्यामेज यो देशको लागि हुन सक्ने सम्भावना एकदम हाई छ।
अघि तपाईँले यी दुईजनाको सम्बन्ध चाहिँ छिट्टै चाहिँ अन्त्य हुन सक्छ पनि भन्नुभयो। अहिले चाहिँ बलियो देखिएको शक्ति, पुराना दलहरू कमजोर देखिए अहिलेको निर्वाचनबाट, त्यसो भए ती पुराना दलहरूको कमब्याकको सम्भावना कति बलियो छ अथवा कमजोर छ?
यसलाई तिनवटा फ्याक्टरबाट हेर्नुपर्छ। पुराना दलहरूको 70 वर्षसम्म पुराना दलहरूले नेपालमा गर्न खोजेको कुरा के थियो? मोडर्नाइजेसन। एक शब्दमा भन्ने हो भने मोडर्नाइजेसन एन्ड डेभलपमेन्ट भन्ने दुईवटा शब्द थियो, आधुनिकीकरण र विकास।
र त्यो आधुनिकीकरण र विकासलाई ड्राइभ गर्ने, त्यसलाई अगाडि बढाउने ज्ञान तत्त्व, दृष्टिकोण, विचारधारा भनेको कि त उदारवाद कि त मार्क्सवाद भनेर पुरा त्यसलाई आर्टिकुलेटेड गरेर ल्याएको थियो। र त्यसको लागि नेपाली जनतामा, नेपालमा विभिन्न खालको राजनीतिक परिवर्तनको लागि उहाँहरूले आह्वान गर्नुभयो र त्यो आह्वानमा जनताले शहादतसहित, बलिदान, जीवनको बलिदानसहित जनताको सहभागिता भयो। तर त्यो होल च्याप्टर अहिले समाप्त भयो। त्यसको पुनरुत्थान हुन सक्ने सम्भावना छैन। त्यही हिजोको उदारवादी प्रजातन्त्र वा साम्यवादी व्यवस्था स्थापना गर्ने, आर्थिक न्यायको लागि साम्यवादी व्यवस्था स्थापना गर्ने र स्वतन्त्रताको लागि उदार प्रजातन्त्र स्थापना गर्ने भनेर जुन 70 वर्षसम्म जुन आधुनिकीकरणको एउटा चक्र चलायो,
त्यसो भए ती दलहरूमा देखिएको सङ्कट चाहिँ नेतृत्वको भन्दा पनि विचारकै हो
त्यो विचारधारा उहाँहरूको सबै टोटल एज अ होल उहाँहरूको सबै कुरा समाप्त भयो। नेतृत्वहरूमा क्षमता पनि असफल भए, क्षमता पनि व्यक्तित्वको क्षयीकरण पनि भयो र उहाँहरूको विचार, उहाँहरूको योजना र उहाँहरूले 70 वर्षसम्म गरेको ड्राइभ गरेको उहाँहरूको होल प्रोजेक्ट त्यो कम्प्लिटली असफल भए र त्यो त्यही रूपमा तपाईँको पुनर्जागरण हुन सम्भव छैन। अब
भनेको कतिपयले नेतृत्व परिवर्तन गरेर युवा नेतृत्वहरूलाई अगाडि सारेर अगाडि जाने कोसिस गरिरहेछन्, त्यो कोसिस पनि सफल हुँदैन भन्ने हो तपाईँको तर्क छ।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यही हिजोकै स्थितिमा जुन शक्तिको जुन एउटा जुन स्थितिमा उहाँहरू थियो, मेन स्ट्रिम पावरको रूपमा उहाँहरू थियो, त्यही स्थितिमा पुनर्जागरण हुने, रिसर्जेन्स हुने उहाँहरूको सम्भावना छैन। त्यसपछि के हुन्छ त? अब त्यसपछि वर्तमान बालेन सरकारहरू, यो अहिले जसलाई म कहिलेकाहीँ बार बार सरकार भन्ने गर्छु, बालेन सरकारले त्यो इतिहासको गति जहाँनिर आएर त्यहाँनिर समाप्त भयो अथवा रोकियो, एन्ड अफ the history भनौँ अहिले त्यसलाई एक हिसाबले होइन, त्यो एन्ड अफ the history जहाँनिर आएर इतिहास अन्त्य भयो, त्यहाँदेखि उहाँहरूले इतिहासलाई अगाडि लैजान उहाँहरूसँग फेरि विचारधारा छ कि छैन त? उहाँहरूसँग फेरि हिजोको मार्क्सवाद र उदारवाद जस्तो, साम्यवाद र पुँजीवाद जस्तो शक्तिशाली वैचारिक हतियार छ कि छैन? उहाँहरूसँग छैन। उहाँहरूसँग टेक्नोक्रेटिक स्किल छ फेरि होइन, टेक्नोक्रेटिक स्किल चाहिँ छ, युवा जोस पनि छ र जनताको भरोसा आशा पनि छ, तर वैचारिक हतियार उहाँहरूको कमजोर छ। त्यो फेरि उहाँहरूको कमजोरीको कारणले गर्दा उहाँहरूको विकल्पको रूपमा उहाँहरू आउन सक्दैन। तेस्रो सबैभन्दा खतरा कुरा चाहिँ उहाँहरूलाई त्यो पुराना शक्तिलाई पराजित गर्ने ठाउँमा ल्याएको चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्क्यामद्वारा ल्याएको छ, पोलिटिकल स्क्याम गरेर ल्याएको छ। त्यो पोलिटिकल स्क्याम गरेर ल्याउने शक्ति चाहिँ उहाँहरू यो देशभित्रको शक्ति होइन, देश बाहिरको शक्ति हो, अन्तर्राष्ट्रिय शक्ति हो। त्यो विश्वका महाशक्तिहरूले अहिले संसारभरि नयाँ किसिमले ग्लोबल अर्डरलाई सेटिङ गर्दैछ। त्यसैले संसारमा जहाँ पनि महाशक्तिहरूले हस्तक्षेप गरिरहेको छ।
त्यसो भन्ने हो भने देश र जनताका लागि भन्दै नेपालमा पटक पटक आन्दोलन भए, सरकार फेरियो, समीकरण फेरियो, व्यवस्था फेरिँदै फेरिँदै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँसम्म आइपुग्दा खास आम मान्छेले के पाउन नसकेकै हो अथवा चाहिँ जे गुनासो हुने गरेको छ नि आम मान्छेले सधैँ जसो
हो,
विद्रोहपछि नयाँ सरकार बन्यो, नयाँ समीकरण बन्यो, यद्यपि त्यो सधैँ जसो गुनासो गर्छन्, कुरा चाहिँ कहाँनिर नमिले हो खास चाहिँ?
यो तपाईँको
भन्न त देश र जनताकै लागि भनियो नि पटक पटक आन्दोलनहरूमा।
प्रश्न चाहिँ यसको जवाफ चाहिँ यो मार्केट ट्रान्ज्याक्सनको फ्रेमवर्कभित्रबाट मात्रै दियो भने अन्याय हुन्छ, प्रश्नमाथि अन्याय हुन्छ। जस्तै जनताले के पाए त भन्दाखेरि कसैले भन्लान् स्वास्थ्यमा सहज भयो, कसैले भन्छन् लाइसेन्स घरमै ल्याइदियो भन्ला, वृद्ध आमा बुवाले आजकल तपाईँको सहज रूपमा चाहिँ के अरे भत्ता पाउने अवस्थामा पुग्यो भन्ला। यो ट्रान्ज्याक्सनल भनौँ न, कारोबारी टाइपको, कारोबारी एक्सचेन्ज हुने, सर्भिस एन्ड सर्भिसको एक्सचेन्ज को फ्रेमवर्कबाट एउटा ढङ्गले हेर्छ। त्यो त्यसरी हेर्दाखेरि त हामी त संसारको त पोरेस्ट सर्भिस डेलिभरी हो नि त। हाम्रो सर्भिस डेलिभरीको त संसारमा सबभन्दा एकदम कमजोर सर्भिस डेलिभरी मेकानिजम हो हाम्रो। र तर फ्लिप गर्नुहोस्, क्वाइनलाई पल्टाउनुहोस्, संसारमा सर्भिस डेलिभरीमा बेस्ट मानेको सिङ्गापुर आजको मितिमा अमेरिकाभन्दा बेस्ट, सर्भिस डेलिभरीमा सबभन्दा न्यायोचित मानेको स्क्यान्डिनेभिया, डेनमार्क, स्विडेन होइन, फिनल्यान्ड र आइसल्यान्ड जस्तो देशहरू, उनीहरू पनि अहिले अर्को किसिमको राजनीतिक सङ्घर्षमा परेको छ। के भनिरहेछ भने यी देशहरूलाई small state and middle state भनेर जुन विभाजन गरेको छ होइन, यो साना मुलुक र मध्यम मुलुकहरू अहिले सर्भाइभल क्राइसिसमा गयो भन्छ। ऊ त्यो मुलुकहरू रहने कि नरहने भन्ने सर्भाइभलमा रह्यो भनेर भनेको छ। भनेपछि हाम्रो त सर्भिस डेलिभरीमा त हामी सबभन्दा कमजोर हो, पोरेस्ट हो। एट the same time हामीलाई पनि त्यो सर्भाइभल थ्रेट, स्टेटकै राज्यकै सर्भाइभल थ्रेट पनि हामी कहाँ छ भनेपछि हामी त दुई डबल एज सोर्डबाट हामीलाई दुई धारे तरबारको प्रहार छ कि। एउटा सिङ्गापुर जस्तो सर्भिस डेलिभरीमा सबभन्दा सक्षम मुलुक, त्यो मुलुकले पनि अहिले यो इरान वारको कारणले गर्दाखेरि एनर्जी क्राइसिस हुने, जब लस गर्ने र चीन र अमेरिकाको ग्रेट पावर कम्पिटिसनमा बिचमा चेपुवामा परेर अस्तित्वमै सङ्कट आउन सक्ने भनेर त्यहाँको थिङ्क ट्याङ्कहरूले सरकारले दिनका दिन यसो गर्नु उसो गर्नु भनेर सल्लाह दिइराखेको छ। हाम्रो त सर्भिस डेलिभरी गर्न सक्ने क्षमता पनि छैन, त्यही भएर जनताको विश्वास हामी कहाँ छैन नि त। सिङ्गापुरमा त जनताको जनविश्वास त गुमिसकेको छैन नि सरकारले।
अब त्यसो भन्ने हो भने अघि तपाईँले पुराना दलहरूमा त्यो नेतृत्वको पनि विचारको पनि सबै खालको सङ्कट देखियो, कमब्याक हुने पुरानै अवस्थामा कमब्याक हुने सम्भावना एकदम न्यून छ भनेर भन्नुभयो।
यो फ्रेमवर्कबाट हेर्दाखेरि
आम मतदाताहरूले पटक पटक चाहिँ त्यो विकल्प खोजे, पञ्चायतको विकल्पमा व्यवस्थामा पनि गणतन्त्र होला अथवा नेताका विकल्पमा नेता, दलका विकल्पमा दल खोज्दै आए, ती सबै असफल हुन्। उसो भए
अब त्यसको दुईटा एङ्गलबाट, ठिक हो, तपाईँले एकदम राइट ठाउँमा क्वेसन गर्नुभयो।
नयाँहरूसँग पनि त्यो देखिएन भनेर तपाईँले भन्दै गर्दा
त्यसलाई दुईटा एङ्गलबाट हेरौँ। 70 वर्षको मोडर्नाइजेसन एन्ड डेभलपमेन्ट भनेर हामीले जुन ड्राइभ गर्यो, जुन चलायो, त्यसले हामीलाई 70 वर्षमा पनि हामी सर्भिस डेलिभरीमा हामी पोरेस्ट स्टेटमा छौँ। त्यो हिसाबले त हामी असफल भयो। 70 वर्षको हामी सबैको, दललाई मात्रै किन आरोप लाउने, राजा पनि त्यसमा सहभागी भए, जनता पनि सहभागी भए, हामी सबै नेपाल असफल भए सर्भिस डेलिभरी गर्ने सवालमा। आज हामी आधा ग्यासमा आइपुग्यो होइन, इरान वारको कारणले गर्दा। हुन त सिङ्गापुर पनि त्यसमा क्राइसिस, एनर्जी क्राइसिसमा त छ, तर उनले चाहिँ आफ्नो सर्भिस डेलिभरी गर्ने क्यापेसिटी छ, राखेको छ। अनि स्टेटको सर्भाइभलको सवालमा यदि यो साना मुलुकहरू र मध्यम स्तरको मुलुकहरू विघटन हुने अवस्थामा यो ग्रेट पावर कम्पिटिसनमा, यो ठुला शक्तिहरूको प्रतिस्पर्धा र टक्राउमा साना मुलुक र मध्यम स्तरको मुलुकहरू चाहिँ विघटन हुने परिस्थितिसम्म यो टेक्टोनिक टक्राउ भयो भने सिङ्गापुरभन्दा सबभन्दा पहिला त हामी सङ्कटमा छ, किन हाम्रो त पुवर इन्फ्रास्ट्रक्चरले गर्दाखेरि स्टेटहुड भने राज्य त नै हाम्रो कमजोर छ। भनेपछि इन्टायर तपाईँको प्रश्न
मैले अलिकति खास खास जान्न खोजेको के थियो भने, जस्तो व्यवस्थाको विकल्पमा व्यवस्था, दलहरूको विकल्पमा दल, पात्रहरूको विकल्पमा पनि पात्रहरू खोज्दै गर्दा पनि यो सबैले देशलाई समृद्धिको दिशामा अघि बढाउन सक्दैनन् भन्ने हो भने जाने चाहिँ कता हो?
एकदम महत्त्वपूर्ण पोइन्ट हो त्यहाँ। यो 70 वर्षको होल कुरामा यदि हामी असफल भयौँ भने होइन, अब हामी गिभअप गर्ने त एज अ नेपाली, नेपालीको रूपमा हामी र यो धरतीको एउटा सार्वभौम जनताको रूपमा हामीले अब हामी सकेनौँ भन्ने त यो चाहिँ विशेष गरेर यहाँको जानकारीको लागि र हाम्रा दर्शकहरू जनताको जानकारीको लागि, यदि हाम्रो इन्कम्पिटेन्सी, हाम्रो अदक्षता र असक्षमता यही अवस्थामा रहने हो भने हाम्रो छिमेकीहरू र हाम्रा अन्य सुपर पावरहरूले हाम्रो अस्तित्वको माथि, हाम्रो एक्जिस्टेन्समाथि उनीहरूले प्रश्न चाहिँ उठाउँछ। त्यो ठुलो खतरा चाहिँ छ। त्यसले गर्दा अघि यहाँले भन्नुभएको जस्तै राजनीतिमा पोलिटिकल परिवर्तन, राजनीतिक परिवर्तनले मात्रै अब हामी बाँच्दैनौँ, अब हामी टिक्दैनौँ, किनभने त्यो हाम्रो 70 वर्षको सबै प्रयोगहरू असफल भए, चाहे त्यो हामीले जताबाट जसरी भए पनि। यो 70 वर्षको प्रयोगकै एउटा श्रृङ्खला हो यो अहिले रास्वपाको उदय। रास्वपाको उदय चाहिँ 70 वर्षको प्रयोगकै एउटा श्रृङ्खला हो, अर्को रूप मात्रै हो। यो यसको विशिष्ट क्यारेक्टर छैन, कुनै विशिष्ट गुण तत्त्व बोकेर यहाँ आएको छैन।
त्यसो भन्दै गर्दा नेपाली त्यसो भन्ने हो भने नेपाली समाज र राजनीतिको सम्बन्ध चाहिँ कस्तो छ?
त्यसैले गर्दा
खास गरी राजनीतिले आफ्नो परिकल्पना अनुसारको समाज निर्माण गर्छ भन्छन् क्यारे। फेरि दक्ष नेतृत्वका लागि अथवा त्यो राजनीतिका लागि चाहिँ समाजको भूमिका पनि उत्तिकै हुन्छ भन्ने छ। त्यसो हुँदा कस्तो छ नेपाली समाज र राजनीतिको सम्बन्ध चाहिँ उसो भए?
नेपाली समाज र राजनीतिको सम्बन्धमा कस्तो भयो भने राजनीतिक रूपमा हामीले कहिले पनि एउटा आफ्नो स्वदेशीयता कहिले पनि विकास गर्न सकेन। हाम्रो इन्डिजिनिटी, हाम्रो आफ्नै स्वराज, स्वराज्य, स्वदेशीयतामा हामी कहिले पनि गएन। हाम्रो दिमागमा एउटा यस्तो किसिमको नोसन बस्यो जसले दुई ढुङ्गा बिचको तरुल भन्ने एउटा भाष्य निर्माण गरेको थियो। स्वयं पृथ्वीनारायण शाहले भनेको थियो कि थिएन थाहा छैन, तर एन्थ्रोपोलोजी, हिस्टोरिकल एन्थ्रोपोलोजिस्टहरूले, ऐतिहासिक मानवशास्त्रीहरूले यो चाहिँ पछि क्वाइन गरेको विषय पनि भन्ने गरेछन् क्रिटिकल्ली। त्यो दुई ढुङ्गा बिचको तरुल र राजनीतिक रूपमा हामीलाई भनिआएको बफर स्टेट, जुन यो सरकारले पनि हाम्रो पोजिसन, पोलिटिकल पोजिसनलाई बफर स्टेट जुन भनेको छ, त्यो हाम्रो लागि सबभन्दा खतराको विषय हो। किनभने दुई ढुङ्गा बिचको तरुल वा बफर स्टेट भनेर भनिरहँदाखेरि त्यसको अन्टोलोजिकल, त्यसको वस्तुगत यथार्थ हिसाबले चाहिँ कस्तो हुन्छ भने यो बफर स्टेट वा यो मध्यवर्ती राज्य भनेको चाहिँ त्यो राज्य सञ्चालकसँग अधिकार हुँदैन। अधिकारविहीन र क्षमताविहीन मध्यवर्ती राज्य जो अरूको अरू शक्तिको लागि भाँडोको रूपमा प्रयोग हुने, त्यो अवस्था हाम्रो अहिलेसम्म रह्यो यो 70 वर्षको मोडर्नाइजेसन प्रोसेसमा। यो 1900 यो सोकल मोडर्नाइजेसनबाट सुरु भएको कुरा हो। यो बडो महत्त्वपूर्ण कुरा हो।
हामी अन्तिम अन्तिममा छौँ। जस्तो समयसँगै चेतनाको विकास मात्रै होइन, हस्तान्तरण पनि हुन्छ भनिन्छ क्यारे। अहिले युवा सहभागिता, नेतृत्वमा युवा अलिक बढी चलेको विषय। त्यसो हुँदा समग्र यो व्यवस्थालाई हेर्ने सन्दर्भमा अहिलेको युवाहरूको दृष्टिकोण, उनीहरूको मनोवृत्ति चाहिँ कस्तो छ?
अहिलेको युवाहरूमा भनौँ न, जो अहिले यो पावर मेकिङ, पावर गेममा सहभागी भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत पावर गेममा सहभागी भने युवाहरूको एउटा ठुलो सङ्ख्या भएको छ। ती युवाहरूमा त एउटा गम्भीरता छैन, तिनीहरूले चाहिँ एउटा क्यारियरिस्ट टेन्डेन्सी छ त्यहाँ, होइन? एनजिओको हाकिम बनेको जस्तो वा कुनै ठाउँमा प्रमोसन पाएको जस्तो, पोलिटिकली आएको जस्तो, त्यस्तो किसिमको क्यारियरिस्ट टेन्डेन्सी त्यहाँ देखिन्छ। तर समग्र एउटा नेपालमा एउटा नयाँ उद्बोधन, नयाँ एउटा जागरण चाहिँ भएको छ कि अब हामी नेपालीत्व भनेको के हो, हाम्रो खोजी गर्नुपर्ने के हो, हाम्रो सभ्यताको खोजी चाहिँ यहाँ भएको छ। त्यही भएर सिभिलाइजेसनल रिस्ट्रक्चरिङ हाम्रो महत्त्वपूर्ण कुरा हो। पोलिटिकल चेन्ज मात्रै होइन, राजनीतिक परिवर्तन होइन कि सभ्यतागत पुनर्संरचना अहिलेको आवश्यकता हो। त्यो गर्न सफल हुने एउटा पुस्ता अब हामीले जरुरत पर्छ।
त्यसो भए छोटोमा भनिदिनुहोस् त, अहिलेको अवस्थामा हामी सही दिशामा छौँ कि जोखिमतिर?
अहिले जुन रास्वपा जुन स्क्याम गरेर यसलाई स्थापित गरिदियो सुपर पावरले, अब जसले यसलाई, जुन पावरले यसलाई स्क्याम गरेर स्थापित गर्यो उनीहरूले नै यसलाई म्यारेज अफ कन्भिनियन्स भनेर बनाएको छ। अब यो लुकी छिपी कुनै लुकेको कुरा होइन। उनीहरूले जे मिसनका साथ यसलाई यहाँ स्थापित गरेको छ त्यो बफर स्टेटको कन्सेप्ट हो कि। यो बफर स्टेट भनेको यहाँको राज्य सत्तासँग, यो मध्यवर्ती राज्यको राज्य सञ्चालकहरूसँग कुनै अधिकार हुँदैन र उनीहरू कसैको भाँडो हो। त्यो भएर त्यो भाँडो बनाउनको लागि यहाँ जे मिसनको लागि गरिरहेको छ त्यो कामतिर उहाँहरू गयो भने यो मुलुकको अस्तित्वमाथि ठुलो खतरा हुन्छ र त्यो अस्तित्व बचाउनको लागि फेरि हामी नेपालीहरूले फेरि अर्को तर्फबाट एउटा ठुलो तयारी गर्नुपर्छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, thank you very much.
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेष सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। हेर्दै गर्नुहोला।